बुढा बुढा साराका साराले घन्टी भनेर त्यस्तो माहौल बनेर उर्लिएर विश्वास गरेका छन्।
यो माहौल बन्नुको पछाडि र जे आज उपलब्धि प्राप्त गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सबै बालेनको then हो।
नै त्यसो त भन्न मिलेन, सबै त भन्न मिलेन, उहाँको उल्लेखनीय then हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। वर्ष 2082 को अन्तिम अन्तर्वार्ताको रूपमा अन्तिम अन्तर्वार्ता दिनका निम्ति स्टुडियोमा मसँग उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शेष रमण न्यौपाने। उहाँ डक्सा पनि हो, उहाँ PhD holder पनि हो र उहाँ खास गरी जीविस महासङ्घको चाहिँ महासचिव पनि रहिसकेको व्यक्ति हो। हाल उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश विभाग, खास गरी यो स्थानीय प्रदेश भन्ने प्रदेश विभागको चाहिँ जिम्मेवारीमा हुनुहुन्छ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता। आज उहाँसँग म संवाद गर्दैछु र अहिले सर्वाधिक चर्चाको विषय अब तपाईँहरू सबैलाई थाहा नै छ। मैले यो अब डाटा खोले जस्तो पनि होला, अलिअलि यो चर्चाको विषय पनि छ। निला मान्छेहरू अहिले पहेँलै भएका छन्। खास गरी एउटा कहावत छ, हेर्नुहोस्, लङ्कामा सुन छ कान मेरो बुच्चै छ, तर के गर्नु, अहिले नेपालमा अहिलेको वर्तमान सरकार अर्थात् बालेन नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारका अहिले 15 सदस्यीय मन्त्रीहरूको सम्पत्ति विवरण बाहिर आएको छ। यो सम्पत्ति विवरण हेर्दाखेरि अहिले मान्छेहरूले विभिन्न किसिमले टीका टिप्पणी र आलोचना गरिरहेका छन्, कसैले सकारात्मक रूपमा, कसैले नकारात्मक रूपमा। मैले यसबारेमा दुई तीनवटा कुराहरूलाई बढी टिप्पणी गर्ने अनुमति चाहन्छु। खास गरी धन कमाउनु र धनलाई प्रस्तुत गर्नु या धनी बन्नु या उसको रइस लाइफ हुनु, उसको व्यक्तिक स्वतन्त्रता र उसले कमाएको प्रोपर्टीमा कुनै टीका टिप्पणी रहेन। तर त्यो सम्पत्तिको वैधता के हो, त्यो सम्पत्तिको लिगलाइज सोर्स के हो, त्यसको स्रोत त चाहिएला नि। त्यो स्रोत यदि उहाँहरूसँग छ, उहाँहरूले देखाउनु भएको छ भने त्यसप्रति कुनै टीका टिप्पणी रहेन, आलोचना पनि रहेन। तर जुन किसिमको सम्पत्ति विवरण देखिएको छ अहिले, यसप्रति दुई तीनवटा कुराहरू छन्। के यो पैसा वैध हो, यो पैसाको सोर्स के हो र उहाँहरूले राज्यलाई ट्याक्स तिर्नु भएको छ या छैन, यी कुराहरूको छानबिन हुन जरुरी छ र होला पनि। तथापि सरकारले यसलाई अर्को पाटोबाट हेर्ने हो भने विगतमा राजनीतिक दलहरूका नेताहरू या प्रधानमन्त्री मन्त्रीहरूले त्यो सम्पत्तिको विवरण बुझाउने, तर त्यो गोप्य हुन्थ्यो, त्यो सार्वजनिक हुँदैन थियो। ती सम्पत्तिहरू सकभर लुकाएर प्रस्तुत गरिन्थ्यो, ती सम्पत्तिहरू देखाइँदैन थियो, अर्थात् पारदर्शी ट्रान्सपेरेन्सी हुँदैन थियो। तर यसपटक स्वयं प्रधानमन्त्रीले जे जति हो आफ्नो पुर्ख्यौली सम्पत्तिदेखि लिएर अहिलेको दहेजदेखि लिएर जे छ उहाँहरूसँग कमाएको प्रोपर्टी सबै, सोसल मिडियाको इन्कम, उहाँका सबै कुराहरू उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँको सम्पत्ति करिब करिब 2 करोड रुपियाँ ब्याङ्क ब्यालेन्स देखिन्छ, बिघौँ जमिन देखिन्छ र त्यसै गरी 5 रोपनी जति, 5 आना जति काठमाडौँमै जमिन देखिन्छ र त्यसै गरी यो 190 तोला सुन देखिएको छ। त्यसै गरी स्वर्णिम वाग्लेजीका कैयौँ अपार्टमेन्ट धेरै देखिएको छ। अर्थमन्त्रीज्यूका सेयर त अब उहाँसँग कति हो कति हो, जग्गा जमिनको कुरै नगरौँ, तनहुँमा त्यस्तै छ, अन्य ठाउँमा त्यस्तै छ, काठमाडौँमा नहुने कुरै भएन, ललितपुरदेखि लिएर सबै ठाउँमा छ। 55 45 तोला त उहाँको सुन रहेछ, अरू अरूको पनि थुप्रो छ। विशेष गरी गृहमन्त्री, अब जेनजी गृहमन्त्री, पानी बाँड्न जानुभएको गृहमन्त्री अहिले देशको गृहमन्त्री बन्नुभएको छ, उहाँसँग करिब करिब 90 तोला सुन र 6 किलो चाँदी सार्वजनिक। म शेष रमणजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, welcome, स्वागत छ।
धन्यवाद, धन्यवाद। हजुर
मैले पृष्ठभूमिमा केही कुराहरू अलिअलि बताएँ।
हजुर,
तपाईँहरूको सरकार छ, स्वाभाविक रूपमा प्रश्न उठेको छ यसबारेमा। न तपाईँ सरकारमा हुनुहुन्छ न त्यसको कुनै आधिकारिक व्यक्ति हो, तथापि एक त एउटा पार्टीको नेता कार्यकर्ताका हिसाबले यो प्रश्न उठ्नु स्वाभाविक हो। यो जुन सम्पत्ति विवरण देख्दाखेरि या बाहिर जसरी प्रस्तुत गरियो, यो देख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता नेता हुनुमा गर्व लागिरहेको छ कि होइन? अलिअलि यो चाहिँ कहीँ कतै भन्ने छ, केही छ मनमा?
होइन, यस्तो छ, सबभन्दा त पारदर्शिताको कुरा हो। सुशासनमा पारदर्शिता एकदमै महत्त्वपूर्ण हुन्छ। अब पहिलाका सरकारहरू भन्दाखेरिमा जुन सार्वजनिक गरिँदैन थियो, सार्वजनिक गर्ने परम्पराको सुरुवात भएको छ। त्यस कारणले यस मानेमा चाहिँ खुसी हुनुपर्छ। र यो कुरा धेरै थोरै कसको के कति भन्ने कुरा चाहिँ अब हाम्रो पैतृक सम्पत्ति पनि सर्दै आउने छ नै, पैतृक सम्पत्ति पनि आउँछ, आर्जन गरेको पनि हुन्छ, धेरै प्रोफेसनलहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अब सम्पत्ति सार्वजनिक गर्नु र अहिले भएको सम्पत्ति उहाँहरूसँग सम्पत्ति हुनु कुनै दोष चाहिँ भएन। तर अलिकति प्रश्न चाहिँ त्यो सम्पत्तिको चाहिँ आय स्रोत के हो त भन्ने कुरामा खोज्ने कुरा जुन छ त्यो खोज्नुपर्छ र त्यो कुराको पुष्टि उहाँहरूले गर्नुहुन्छ भन्ने पनि मलाई लाग्छ।
तर व्यापक आलोचना अहिले बजारमा, विशेष गरी यो सोसल मिडियामा, ट्रेनमा, बजार चिया चौतारीमा यत्रो सुन, यत्रा पैसा, यत्रा धन,
होइन, यो त पहिलादेखि होइन, पहिलाका नेताहरूसँग थियो होला। हुन त पहिलाका नेताहरू होइन आन्दोलनबाटै आउनुभयो होइन, त्यस्तो कुनै व्यावसायिकबाट आउनु भएन, पछि सम्पत्ति कमाउनु भयो होइन, पछि पछि के के भयो भनौँ न, पछिल्लो समय छँदैछन्। त्यस कारणले उहाँहरूसँग सम्पत्ति हुनु, 5-10 करोडको सम्पत्ति हुनु होइन, हाम्रो पैतृक सम्पत्ति जग्गाको मूल्य यति धेरै बढिरहेछ होइन, यसै पनि बढ्छ भनौँ न, बढिरहेछ।
राज्य सत्तामा पुगिसकेपछि
त्यस कारणले गर्दा त्यो बढेर भएको नि हुनसक्छ, उहाँहरूले आर्जन गरेको नि हुनसक्छ, पैतृक पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूसँग सम्पत्ति हुनु, पैसा हुनु, जग्गा जमिन हुनु होइन, त्यो चाहिँ नराम्रो चाहिँ भएन आफैमा। तर उहाँहरूले आय स्रोत देखाउनु पर्छ भन्ने जुन आवाज उठिरहेछ त्यो पनि एउटा सुशासनको एउटा राम्रो होइन।
तपाईँलाई पनि लाग्छ उहाँहरूको आय स्रोत चाहिँ देखाउनुपर्छ, स्रोत चाहिँ देखाउनु पर्यो।
आय स्रोत देखाउनुपर्छ, स्रोत देखाउनु त पर्यो, स्रोत देखाउनु पर्यो भन्नाले अब मूल्यको हिसाबले कुनै बढ्न पनि सक्छ। जग्गा कुनै बेलामा 1 लाखमा किनेको जग्गा अहिले 1 करोडको पनि हुनसक्छ, त्यो त बढ्ने त्यसको ट्रेन्ड हुनसक्छ। त्यसले गर्दा स्रोत देखाउनुपर्छ, स्रोत जनताले खोज्छन् र उहाँले देखाउनु पनि हुन्छ भन्ने लाग्छ मलाई।
नयाँहरू सायद मलाई लाग्छ पहिले पैसा कमाएर आए, अब रमाउन आए, अब राजनीति गर्न आए, हिजोकाहरू चप्पल पड्काएर आए, अहिलेका त गाडी घोडामै आउँछन् होइन। पैसाको कुरा त कमी भएन, तथापि मान्छेहरूले त विभिन्न किसिमले हिजोका मान्छेहरू जेल नेल खाए, राजनीतिक सङ्घर्षमै जीवन बित्यो, जब सत्तामा पुगे अलिअलि भ्रष्टाचार गर्दाखेरि जेल पनि खाए, कैयौँको प्रश्नहरू उठे। अहिलेका त अलरेडी पैसा कमाएर आएका छन्, के भ्रष्टाचार गर्नु पऱ्यो र अलरेडी सम्पन्न छन् भन्ने पनि छ। तपाईँलाई के लाग्छ यति धेरै धनी, यति धेरै धनाढ्य मन्त्रीमण्डल रासपाको, मैले त अझ स्टाटस समेत लेखेको छु, के लेखेको छु भने ए चन्दा र चाहिँ लेबी उठाएर राजनीति गर्ने पुराना दलका कार्यकर्ताहरू अब निराश नहौ, नरुवावासी गर तिमीहरू, किनभने नयाँहरू तिमीहरू जस्तो छैनन्, यी अहिले नै कमाएर आएका हुन्। अहिले त यो टेलर हो, 15 जनाको देखाएको त यो त जस्ट टेलर हो, 162 जनाको देखाउने हो भने त देश त लङ्का हुन्छ, युरोप हुन्छ, अमेरिका हुन्छ, दुबईको महाराज भनौँ न, तपाईँको साउदीको महाराज जस्तो नेपालका जनताले पनि फिल गरून् न, यो देशमा कोही पनि गरिब छैन भन्ने मैले लेखेको छु। तथापि यसमा कयौँका टिप्पणीहरू छन्, सकारात्मक नकारात्मक। यो जे देखिएको छ धनाढ्यहरू मन्त्रीहरू, उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न भन्ने त कन्फर्म भयो नि होइन? के के लाग्छ तपाईँलाई?
होइन, भ्रष्टाचार त गर्नु हुँदैन। भ्रष्टाचार गर्ने हो भने पदमा बस्न पाइँदैन। अब पनि भ्रष्टाचार गर्ने नियतले उहाँहरू जानुभएको छ भने उहाँहरूले छोड्नुपर्छ। अब भ्रष्टाचार गर्ने छुट कसैलाई पनि छैन, न नेतालाई छ न कर्मचारीलाई छ। अब भ्रष्टाचारको त भ पनि उच्चारण हुनु हुँदैन, किनभने धेरै हामीले होइन भ्रष्टाचार यसो हो सर, यसलाई चाहिँ के छ भने अब सुनका कुरा अलिकति देखिए, धेरै तोला सुनहरू देखिए भन्ने कुरादेखि बाहेक 5-7-10 करोडको सम्पत्ति त मान्छेको पैतृक पनि हुन्छ क्या।
यति सम्पत्ति छँदैछ त किन भ्रष्टाचार गर्नु पर्यो?
जस्तो सहर बजारमा हुने त यसै जग्गाको मूल्य बढेर पनि थुप्रो थुप्रो भइरहेछ। त्यस कारण यो सुनको कुरामा अलिकति होला।
त्यसो त हेर्नुहोस्, अब मान्छेहरूले यति धेरै टिका टिप्पणी गरे नेउपाने सर, हुँदा त तपाईँको जेनजी आन्दोलनमा देशकै धनाढ्य भनिएका व्यक्तिलाई बिचौलिएर दलाल भनेर भाटभटेनी जलाइदिए हेर्नुहोस्, उनीसँग त अर्बौँ रुपियाँ त यत्तिकै फालिदिए पनि हुन्छ, त्यति पैसा। विनोद चौधरीसँग फु गर्दा पनि 2-4 करोड त उड्छ भन्छन्। आर्जु राणा देउवा अब तपाईँलाई थाहै छ, रहिस राणा खानदानको चाहिँ छोरी हो, 2-4 करोड घरमा हुनु, 2-4 तोला सुन हुनु के ठुलो कुरो हो र त्यो बङ्कर खोलेको भन्ने कुरा पनि मलाई त लाग्छ अहिले यो हेर्दाखेरि, तथापि त्यसको छानबिन होला।
होइन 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 होइन
मैले भनेको कुरा गर्ने यी मान्छेहरूको त सामान्य यति त पैसा रहेछ भने नेपालका मैयो भन्ने मान्छेहरूसँग पैसा छैन त?
होला, पैसा होला। अब यसलाई चाहिँ यत्तिकै यसो गरौँ सर, के छ भने अब सरकारको 100 दिनभित्र छ होइन, अब अलिकति पारदर्शितामा आफूसँग जे छ उनीहरूले बाहिर ल्याए, अब धेरै थोरै कति ल्याए के ल्याए थियो थिएन होइन, भएर पनि नभएर पनि आयो कि अथवा त्यस्तो त नहोला, उहाँहरूले भनेको कुरा त भयो नै। यति तोला सुन भन्दा त सुन त सुन हजुर
यो हुनसक्छ, मैले तपाईँलाई रोकेँ यहाँनिर, यो हुनसक्छ उहाँहरूले देखाउँदाखेरि धेरै देखाउने, रियलमा कम होला, भोलि पदमा बसेर मनज्ञ कमाएर त्यो फुलफिल गर्न पो हो कि, त्यो हो कि नभएर धेरै देखाएर भोलि गएर चाहिँ कमाइहाल्यो भने पहिले नै बढी देखाएको छ भने त पछि कम देखाउँदा
त्यतातिर पनि नजाउँ, त्यता पनि नजाउँ होइन सर। धेरै भन्नाले त्यस्तो लुकाउने जुन कुरा रह्यो नि, पहिला लुकाउने थोरै देखाउँ भन्ने थियो भने अहिले
ए पहिलेकाले लुकाउँथे तपाईँले भन्नु खोजे, अहिलेकाले लुकाएन।
होइन लुकाउँथे कि के गर्थे त्यो त थाहा थिएन, तर पब्लिकली हुन्थेन कि बाहिर आउँथेन, हामीले थाहा पाउँथेनौँ। अहिले कर्मचारीको विवरण प्रत्येक वर्ष भर्नुपर्छ, बाहिर आउँछ आउँदैन होइन, त्यो त त्यतिकै खामबन्दी हुन्छ बस्छ। त्यसैले बाहिर आयो यो कुरालाई सकारात्मक रूपमा लिउँ। अब जुन उहाँहरूले देखाएको आय स्रोत होइन, के अरे जुन सम्पत्ति देखाइरहनु भएको छ त्यो आय स्रोत देखाउने काम चाहिँ उहाँहरूको हो, बिस्तारै गर्नु होला।
त्यतिमा हामी भरोसा गरौँ। मैले यतिकै भने
तपाईँ पनि पार्टीको नेता, कति तोला सुन्छ?
म मेरो त पर्सनल भन्नु भने त एक तोला पनि छैन होइन।
तपाईँको होइन भने तपाईँले त भोलि देखाउनु पर्यो एउटा पदमा पुग्यो भने त।
मेरो त के होला, मिसेसको त्यही 4-5 तोला होला सुन, त्यति नै हो, त्यहाँभन्दा बढी छैन मेरो।
यति नै हो। यो रेकर्ड हुन्छ नि, फेरि भोलि गएर कुनै पनि बेला खुल्न सक्छ।
ए एकदम रेकर्ड हुन्छ। म त सुन कहिले पनि लाउँदा पनि लाउँदिनँ।
हेर्नुहोस्, चाँदी कति छ?
मसँग एउटा औँठी छ कि छैन थाहा छैन, नत्र मसँग छँदै छैन।
सम्पत्तिको नाममा के छ तपाईँसँग?
होइन, सम्पत्तिको नाममा त घर छ, काठमाडौँमा घर छ, दमौलीमा पनि घर छ, जग्गा छ 10-12 रोपनी, त्यतिकै हो।
काठमाडौँमा कि काठमाडौँमा घर छ, तनहुँमा घर छ, दमौलीमा घर छ, कमी छैन।
होइन, त्यो त गाउँको जग्गा 10-12 रोपनीको त के अर्थ हुन्छ र?
यहाँको चाहिँ भ्यालु छ, गाउँको अलिक कम छ भन्ने हो होइन, देखिन्छ।
कम छ, कम छ, कम छ, कम छ।
राजनीति तपाईँले नेपाली कङ्ग्रेसबाट सुरु गर्नुभयो, लामो समय नेपाली राजनीति त्यहीँ बसेर गर्नुभयो, नेपाली कङ्ग्रेसमै रहेर राजनीति गर्नुभयो। के भनेर छोड्नुभयो कङ्ग्रेस र के भनेर रोज्नुभयो रास्वपा तपाईँले?
होइन, यस्तो हो, काङ्ग्रेसमा चाहिँ के भयो भने पछिल्लो समय जसले अवसर पायो उनीहरूले कहिले छोड्दै नछोड्ने, मैले त्यो देखेँ। तनहुँ, म त अब तनहुँलाई अलिकति रेफरेन्स लिन चाहन्छु।
एकातिर गोविन्दजी, अर्कोतिर चाहिँ रामचन्द्रजी।
हो, एकचोटि पदमा गइसकेपछि ज्यान जाला नछोड्ने, आजीवन जाने, प्रत्येक पटक चुनावमा भोट घटेको छ घटेको छ, हारेका पनि छन् तैपनि नछोड्ने, एकपटक भएपछि चाहिँ कहिले नछोड्ने, त्यस्तो परम्परा र जुन किसिमको पार्टीभित्रको आत्मीयता जुन थियो पहिला, त्यो चाहिँ घट्दै घट्दै गएपछि एउटा वितृष्णा पार्टीभित्र त्यो थियो भने अब अर्को चाहिँ खासै भन्ने हो भने अब अहिले पछिल्लो समय जुन एउटा निराशाको होइन, एमाले एकदम तानाशाही शैलीमा जाने, काङ्ग्रेस पनि होइन त्यस्तै किसिमले प्रजातान्त्रिक भन्न त भन्ने तर पनि त्यस्तो शैली नदेखिने जुन देखियो, माओवादीबाट त आश गर्ने कुनै ठाउँै रहेन, अब नाम पनि रहेन, अस्तित्व पनि एक हिसाबले सकियो भने पनि भयो। त्यस कारण यी पार्टीहरूले राम्रो गर्दैनन्, यिनीहरूलेबाट हुँदैन, अब विकल्प चाहिन्छ भन्ने कुराको जुन मनमा विचारोपण भइरहेको थियो त्यो कुराले चाहिँ यतातिर जानलाई मलाई चाहिँ प्रेरित गरे हो। अब रास्वपाले राम्रो गर्छ, गर्दै हुन्थ्यो भन्ने
भने त्यहाँ अवसर पाइएन, अब यसमा गएपछि अवसर पाइन्छ कि?
अवसरको लागि होइन सर, मेरो अवसरको लागि होइन, मैले त्यहाँ पनि अवसर पाइनँ
वैचारिक रूपमा के मन पर्यो त रास्वपाको तपाईँलाई विकल्पमा?
होइन, मैले विकल्प मात्रै खोजे हो। काङ्ग्रेस एमाले माओवादीबाट अब हुँदैन, अर्को कसो कोही न कोही विकल्प आउनुपर्छ र सशक्त रूपमा यो विकल्पको रूप
तपाईँ जतिको मान्छेलाई लाग्यो कङ्ग्रेस एमाले माओवादीबाट अब हुँदैन,
हुँदैन, अब हुँदैन, कुनै पनि हालत हुँदैन
यी पार्टीबाट हुँदैन कि यी पात्रबाट हुँदैन भन्ने?
होइन। ती त पार्टीका त नेताहरूले छोड्दै छोड्दैनन् त, न चाहिँ होइन कहाँ छोड्यो, छोडेको हो र त्यो त स्वाभाविक रूपमा गगनजीको त्यो तरिकाले त हुँदैन नि सर, त्यो त स्वाभाविक रूपमा आउनु पर्यो के, नेतृत्व हस्तान्तरण हुनु पर्यो नि।
ऊ कङ्ग्रेसमा त छोड्यो नि अहिले गगनजीहरूले त।
स्वाभाविक रूपमा पार्टीको अधिवेशन हुन्थ्यो, त्यसपछि उहाँलाई सबैले हुन्थ्यो होइन, दोहोरो प्रतिस्पर्धा हुन्थ्यो होइन। पार्टीमा अहिलेसम्म गिरिजासँग त होइन चिरञ्जीवी वाग्ले जस्तो मान्छेहरू उठेर प्रतिस्पर्धा भएको हो, प्रतिस्पर्धै नभएको काङ्ग्रेस पार्टीको सभापति भएँ भनेर भन्नुको के अर्थ छ? अर्थै छैन के। उहाँमाथि आशा छ, भरोसा छ, गर्नु होला, तर जुन प्रक्रियाबाट उहाँ सभापति हुनुभयो त्यो चाहिँ आम जनताले अझै वैध मानेका छैनन् के, स्वाभाविक रूपमा उहाँ आउन सक्नु भएन
आजको दिनमा रास्वपामा तपाईँ प्रवेश गरिसकेपछि तपाईँको नेता रवि लामिछाने कि स्वर्णिम वाग्ले कि बालेन शाह?
होइन। नेता त यस्तो हो सर, अब परिस्थितिले अब पार्टीको अधिवेशन हुन दिनु नेता हुनलाई, अब स्थापनाकारले होइन जो संस्थापक हिसाबले होइन संस्था होइन
अहिले पार्टीमा देखिएको दुईटा लाइन छ, एउटा लामिछाने लाइन, एउटा शाह लाइन। तपाईँ कुन लाइनमा हुनुहुन्छ?
होइन त्यस्तो लाइन त अहिले भन्नै मिल्दैन। संस्थापक होइन रवि लामिछाने नै हुनुहुन्छ, अहिलेसम्मको नेता उहाँ नै हो होइन। बालेन शाह आउनुभयो, अहिले संसदीय दलको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँले सरकार चलाउनुहुन्छ, उहाँ पनि नेतै हुनुभयो। तर अब असली नेता को हो के हो भन्ने कुरा चाहिँ 5 वर्षभित्र अधिवेशन गर्नुपर्छ, त्यसले नयाँ नेता जन्माउँछ। र रास्वपाले पनि 5 वर्षभित्र जुन चुनाव गर्ने कुराको अलमल जुन भइरहेछ त्यो कुरा चाहिँ अलमल गर्नुहुन्न, छिटोभन्दा छिटो अधिवेशन हुनुपर्छ।
तपाईँले अपेक्षा जे गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभयो, कति समय भयो? एक वर्ष भयो, 3 वर्ष भयो संस्थापन कालदेखि भनौँ, स्थापना कालदेखि तपाईँ होइन, अलि पछि एराउन्ड तपाईँ 80देखि लाग्नुभयो होइन।
होइन, तिन वर्ष भयो, तिन अलि पछि अलि पछि हजुर हजुर
जे अपेक्षा तपाईँले गर्नुभएको छ यो पार्टीबाट भोलि पुरा भएन भने त्यहीँ बस्ने कि छोड्ने?
होइन, पुरा भएन भने त बस्ने कुरै भएन, कुरै भएन। आशा गरौँ राम्रो हुन्छ होला। राम्रो भएन भने म पनि बस्दिनँ, अरू पनि बस्दैन
के आशा गर्ने यो पार्टीबाट? तपाईँले के आशा गर्नुभएको छ?
होइन।
तपाईँ त्यो पार्टीमा हुनुहुन्छ, यो पार्टीले यो गर्छ या यी पार्टीले यो गर्दैन भनेर जुन सोच्नुभयो तपाईँले, पुराना पार्टीबाट अब हुँदैन, ठिक तपाईँको धारणा त्यही थियो, धेरै मान्छेलाई लाग्यो र यसपटक नेपाली जनताले पनि भने नयाँलाई हेरौँ, पुरानाले गरेनन्, यसपटक नयाँलाई हेरौँ, त्यही हो स्वाभाविक रूपमा।
मलाई चाहिँ हजुर ठिक छ,
त्यसको परिणाम हामीले देखिरहेका छौँ, 2/3 तपाईँहरूसँग छ।
तपाईँले या तपाईँ हामीले जे अपेक्षा अहिले सरकारबाट गरेका छौँ, के अपेक्षा हो यो सरकार या यो पार्टीले के गरोस् भन्ने हो?
होइन, सरकार मलाई चाहिँ के लाग्छ भने एउटा चाहिँ राज्य कोष बलियो कसरी बनाउने भन्ने कुरामा अहिले पनि कसैको बहस भएको छैन। किन कोषै बलियो छैन, राज्यसँग धुकुटी नै बलियो छैन। कसरी राज्यलाई कोष बलियो बनाएर राज्य शक्तिशाली बनाउने भन्नेतिर कसैको ध्यानै छैन। बजेट के बनाउने, वस्तु बजेट कस्तो बनाउने भन्नुहोस्, बजेट बनाउनलाई त बजेट हुनु पर्यो नि त, बजेट कसरी बनाउने भन्नेतिर बहस भएको छैन। एउटा बजेट कसरी बनाउने, राज्य कोषमा कसरी राज्य कोष बलियो बनाउने भन्ने कुरामा काम गर्नुपर्छ यो सरकारले भन्ने लाग्छ। अब अर्को चाहिँ अब जनताको आय स्तरलाई कसरी उकास्ने भन्नेतिर केन्द्रित हुनुपर्छ। र अर्को चाहिँ जनताले जुन सरकारप्रति भरोसा गर्न सकिरहेको छैन नि अहिलेको परिस्थितिमा, भने अहिलेसम्म सरकारले भनेको हामीलाई ठग्न बस्या हो, लुट्न बस्या हो, दुःख दिन बस्या हो भन्ने खालको जुन मानसिकता छ त्यो होइन। अब सरकार हाम्रो हो, सरकारप्रति अब भरोसा छ, सरकारले जे गर्छ ठिक गर्छ, समयमा गर्छ भनेर सरकार र जनताको बिचको चाहिँ एउटा सम्बन्धलाई सुमधुर बनाउने काम गरोस् यो सरकारले। यो गर्यो भने पुग्छ, म त यति भन्छु।
जनताले यसबाट के भनेर यही तपाईँले भनेकै कुराका लागि यत्रो मत दिएका हुन् कि पुराना दलहरूको विकल्पमा नयाँलाई हेरौँ भनेर दिएको,
होइन, दुईटै कुरा छ, आशा पनि छ, निराशा पनि छ। उताको निराशाको मत पनि हो होइन, अब तर आशा पनि यिनले गर्छन् है, गर्छन् भन्ने आशा पनि त्यत्तिकै छ।
नयाँले गर्छ कि भन्ने आशा।
उताको निराशा त हुँदै हो, एक नम्बर त्यो पनि हो, तर प्रतिशतको हिसाबले गर्यो भने भरोसा नै धेरै छ।
तपाईँले सोच्नु भएको थियो रेसर, तपाईँले सोच्नु भएको थियो डाक्टर साहब, तपाईँले सोच्नु भएको थियो कि थिएन यो पार्टीले यति सिट ल्याउँछ, यति मत ल्याउँछ?
होइन, यति चाहिँ एकदम होइन, म अब एकदम होइन भन्न त अब जस्तो डिपी अर्याल होइन सहजीले भन्नुभयो 186 आउँछ भन्नुभएको थियो होइन, त्यति त थिएन।
तपाईँको क्यालकुलेसन के थियो?
मैले पनि सोचेको थिएँ अब 55-60 समानुपातिकमा, त्यही 60-65 को हाराहारीमा प्रत्यक्षमा
भनेको 115-20
स्पष्ट बहुमत चाहिँ आउँदैन, 20-25 30 जाला होइन, स्पष्ट हुँदैन, फेरि अलिअलि चाहिँ कसै कसैलाई मिलाएर गर्नुपर्छ भन्ने लाग्थ्यो।
गठजोड गर्नुपर्छ।
अनि डाक्टर सोडियमले पनि 151 151 भन्नुहुन्थ्यो, अलि बढाउनु भयो होइन भन्नलाई भनौँ न 138 कसरी भन्ने भन्ने हिसाबले 151 भन्नुभयो होला भन्ने लाग्थ्यो।
त्यो यस्तो हो राजमा यो कस्तो हुन्छ भने चुनावमा एक किसिमको मासलाई चाहिँ कसरी चाहिँ एक किसिमको भनौँ न, अब मिडियाबाट यो बोलिदिँदाखेरि हो कि क्या हो, मान्छेले यति नै ल्याउँछ, एउटा स्ट्राटेजी हो, त्यो चुनावको रणनीति हो यो। तथापि अब यसपटक चाहिँ 182 तपाईँहरूले प्राप्त गर्नुभयो। यो जनताको जुन तपाईँहरूप्रतिको जिम्मेवारी या अभिमत या जनादेश छ, यो भारी थेग्न सक्नुहुन्छ? 5 वर्षैसम्म बोक्न सक्नुहुन्छ?
थेग्न पर्छ, अझ बढाउनु पर्छ। यो 5 वर्ष मात्रै होइन, अरू 10-15 वर्ष 20 वर्षसम्म पनि यही हिसाबले अगाडि बढ्नुपर्छ, आउनुपर्छ,
त्यो तफसिल पछिको कुरा भयो। हाललाई यो तपाईँहरूको पार्टीको नेतृत्व या यो 182 एज it is United रूपमा चाहिँ 182 नै तपाईँहरू बोकेर 5 वर्ष जान सक्नुहुन्छ भने सक्नुहुन्छ,
सकिन्छ, सक्नुपर्छ,
स्थायित्व हुन्छ, यसलाई तलमाथि गर्नु हुँदैन।
एकदम स्थायित्व हुनुपर्छ, तलमाथि गर्नु हुँदैन।
बालेनलाई 5 वर्षै प्रधानमन्त्री हो,
अब होइन, किन होइन, त्यो त पक्कै हो नि। प्रधानमन्त्री भनेर होइन पहिला नै गइसकेपछि होइन चुनावभन्दा अगाडि नै प्रधानमन्त्री भन्ने, अब त्यो होइन होइन भन्ने हो कि होइन भन्ने बसमा जानै पर्दैन सर।
त्यो धेरैले आशंका व्यक्त गर्छन् मान्छेहरूले, 2-2.5 वर्षपछि के होला, 1 वर्षपछि के होला,
होइन, आशंका त हाम्रो 6-6 महिनामा एक एक वर्षमा प्रधानमन्त्री फेरिरहेको, हामीलाई त 5 वर्षसम्म एउटै प्रधानमन्त्री हुने कुरा कसरी सम्भव होला र जस्तो हामीलाई त्यो मानसिकताको त्यो माइन्डसेटले गरेको कुरा हो।
त्यो त हाम्रो कल्पनामै छैन,
त्यसमा चाहिँ अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन र गर्न पनि हुँदैन,
हुँदैन। भने रासपै भित्रबाट कुनै पनि खेलोफड्को गर्ने होइन, बालेनजीलाई 5 वर्ष काम गर्न दिनुपर्छ, ठिक तपाईँको भनाइ।
दिनुपर्छ। होइन, उहाँले सक्नु भएन होइन, अरू अरू त्यस्ता केही कुरा आएन भने त्यो
तर यो सरकार या मन्त्रीमण्डल बनेको 12 दिन 13 दिनमै एकजना मन्त्रीलाई हटाउनु पर्ने अवस्था आयो भने लक्षण ठिक देखियो त?
होइन, यस्तो हो। अब त्यो कुराको विवाद होइन, अझै कुराहरू बाहिर आइरहेछन्, तर अब अलिकति थोरै भए पनि होइन अलि आफ्नो पक्षमा अथवा होइन परिवारको पक्षमा तिर गएको जस्तो सङ्केत आउने बित्तिकै त्यसलाई चाहिँ रोकिहाल्नुपर्छ भनेर त्यो कदम चालियो होला। अब त्यति एउटा सानो कुराले चाहिँ होइन नराम्रो सङ्केत गर्छ जस्तो मलाई लाग्दैन।
बालेनजीले ठिक ट्र्याकमा लगिरहनु भएको छैन देशलाई।
लग्नुपर्छ। उहाँले जुन हिसाबले मेहनत गर्नुभएको छ र एकदमै आफै मेहनत गर्ने, आफै खट्ने, आफै सही बेठिक छुट्याउन सक्ने हैसियतमा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
सुरुवात हेर्दाखेरि राम्रो देखिया थियो, जुन गेयर थियो त्यो गेयर अहिले ब्याक लागेको हो के हो? जुन सुरुवातको उहाँहरूले 24, 48, 72 घन्टा जुन स्पिड देखाउनु भयो, अहिले आएर अलि स्लो देख्दैछु मैले, ब्रेक लगाइरहेको छ, के ओकालो लाग्यो कि के भयो?
होइन, अब त्यो त होइन अगाडि पछाडि होला, त्यो गियरको कुरालाई नभनौँ, तर उहाँहरू निरन्तर काम गरिरहनु भएको छ र राम्रो तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास।
बालेनजी सफल हुनुहुन्छ भन्ने लाग्छ।
सफल हुनुहुन्छ,
बालेनजीलाई सफल बनाउन रविजीले सहयोग गर्नुहुन्छ।
गर्नै पर्छ, गर्नुहुन्छ।
सरकार बनेको 15 दिन भयो, मेरो कुनै पनि अहिले देख्दाखेरि मैले थाहा पाएको छैन रविजी र बालेनजीको भेट, औपचारिक भेट तपाईँले थाहा पाउनुभयो कि भएन?
खै मैले पनि थाहा पाएको छैन। अब त्यो कुरा चाहिँ अनौपचारिक पनि हुनसक्छ। अब होइन, अब अहिलेको चाहिँ मिडिया मतलब अब टेलिफोनबाट पनि हुनसक्छ।
टेलिफोनबाटै भयो कि
अब भेटै भयो कि भएन भन्ने कुरा पनि त्यति मेजर कुरा होइन होला। उहाँले पार्टी सञ्चालन गर्ने कुरा, उहाँले सरकार सञ्चालन गर्ने कुरा, उहाँलाई स्वतन्त्रता होइन, स्वतन्त्रता दिने कुरा पनि आफैमा होला। त्यति नै कुराले कुनै बिच इस्यु बाहिर आएको, त्यस्तो डिस्प्युट बाहिर आएको जस्तो त केही देखिन्न होइन। सबै कुराहरू के होला के होला भन्दै गए पनि त्यसले निकास निकाल्दै निकाल्दै गएको हुनाले त्यति धेरै अब शङ्का उपशङ्कातिर अहिले जाने बेला भएको छ जस्तो मलाई लाग्दैन।
उहाँहरूको बिचमा राम्रो अन्डरस्ट्यान्डिङ छ।
राम्रो छ, राम्रो छ र राम्रो हुनुपर्छ, नत्र एकदमै यत्रो जनमत
तर बाहिर मान्छेहरूले चर्चा र खास गरी एक दुईवटा घटनालाई यसो हामी रिफरेन्स गरौँ। उपसभामुखको निर्वाचनमा अलिअलि पार्टीको चाहिँ सभापति र वरिष्ठ नेता जो प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूको बिचमा कम्युनिकेसन नभएको हो कि सभापतिज्यूले अरू कसैलाई चाहिँ आश्वासन दिएको तर प्रधानमन्त्रीज्यूले अरू कसैलाई चाहिँ समर्थन गरेको देख्दा प्रधानमन्त्री वरिष्ठ नेता चाहिँ हाबी भएको, सभापति अलि छायामा परेको हो कि जस्तो जे तस्बिर या जे बाहिर आयो, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले त्यो फ्लोरबाटै त्यो विषय बोलेको देख्दाखेरि
त्यस्तो आयो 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 होइन, ठिक छ। यस्तो हो, त्यहाँनिर इस्यु के भयो होला भने अब सभापतिजीको पनि यसरी जाउँ भन्ने कुरा आफैमा नराम्रो नहोला, तर अब कुरा कहाँनिर गएर ठिक बेठिक छुट्याइयो होला भन्ने मलाई लाग्छ भने अब परिवर्तनकारी नयाँ शक्तितिर जाउँ, पुरानोतिर नजाउँ भन्ने कुरामा त्यो लाइनमा गएर उहाँहरू सहमत हुनुभयो र निर्णय गर्नुभयो होला भन्ने लाग्छ मलाई।
पार्टी कहीँ कतै हाइजेक त हुँदैन।
नै त्यस्तो किन हुन्छ, किन हुन्छ, त्यो कुरै आएन।
नेपाली जनताका लागि यो ठुलो घात हुनेछ सर, त्यसो भयो भने, किनभने त्यो त विश्वासघात हुनेछ।
घात हुनेछ, घात हुनेछ, यति छ यति छ, बच्चा बच्चा बुढा बुढा साराका साराले घन्टी बनेर त्यस्तो माहौल बनेर उर्लेर विश्वास गरेका छन्।
यो माहौल बन्नुको पछाडि र जे आज उपलब्धि प्राप्त गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सबै बालेनको then हो
नै त्यसो त भन्न मिलेन, सबै त भन्न मिलेन, उहाँको उल्लेखनीय then हो। मलाई मान्छेले मन पराए।
होइन? यो जे मत प्राप्त भयो यो बालेनको नाममै प्राप्त भएको हो।
नै त्यस्तो त भन्न मिलेन सर। रास्वपाको पनि कम थिएन, पहिला नै बालेन नहुँदाको कुरा बेलामा पनि त्यस्तो राम्रो मत आएकै थियो, क्रेज बढेकै थियो, सङ्गठन बढेकै थियो, मान्छेले भरोसा गरेकै थिए होइन। के अरे नै अब त्यो त भन्न सकिन्न, बालेनको उपस्थितिले चाहिँ एकदम उल्लेख्य
बालेन नभएको भए कति सिट आउँथ्यो होला, कति प्लस गर्यो उहाँ आएर?
अब त्यस्तो त सङ्ख्यात्मकै भन्न त सकिन्न, तर के भने त्यो जोड घटाउमा हुन्छ नि। अब
यो जे लहर आयो यो लहरमा मुख्य फ्याक्टरको रूपमा चाहिँ बालेनजी नै हो होइन?
लहरको हो फ्याक्टर त हो, फ्याक्टर अझ खास गरी तराईमा त चमत्कारै भयो।
त्यो मान्नुहुन्छ?
जस्तो मलाई पनि तराईको होइन पर्साको 3 नम्बर भन्ने कुरा आएको थियो, म 3 नम्बर नजाउँ थरुवट हो, 1 नम्बर भए ठिक छ, 4 नम्बर भए ठिक छ, 3 नम्बरमा चाहिँ नजाउँ भनेर म त्यहाँ वीरगन्ज गएको मान्छे पनि भयो भनेर म फर्क्या हो होइन। अब यस्तो हुन्छ भन्ने त सोच्दै सोच्दै सोचिएन नि,
थाहा पाएको भए उठिहाल्ने, थाहा पाएको भए उठ्ने नि, किन नउठ्ने?
नउठ्ने त कुरै भएन, कुरै भएन। फेरि मेरो तनहुँको 2 भनेर म अन्तिम समयसम्म मलाई तनहुँको 2मा म आफ्नो स्ट्यान्ड छोडिनँ पनि। विकल्पमा हेर्न पर्दा चाहिँ पर्साको 1 अथवा 4 ठिक छ, 2 र 3 हुँदैन भन्ने कुरा भयो। अब एकदमै थरुवटमा गाउँमा होइन कसरी सकिएला र भन्ने त्यस्तो लाग्यो, तर माहौल त्यस्तो भएन, थाहै भएन।
तर यस्तो लाहौर होला भन्ने कसलाई सबै बढाएर ल।
त्यसैले तराईमा चाहिँ माहौल, तराईमा माहौल ल्याउनलाई
तराई मधेस पुरै भनौँ न, पूर्व पश्चिममा तपाईँको करिब 22 जिल्लाको लगभग म्याक्सिमम् 2-4 सिट बाहेक त सर्ल्याप सुर्लुपै लगेर गयो नि।
पूर्व पश्चिममा
खैर अब यो एउटा जनमत तपाईँहरूले प्राप्त गर्नुभएको छ सर, यो ठुलो भारी हो, किनभने धुरन्धर पार्टीहरू विपक्षमा छन्, यो कुरा त तपाईँहरूले बुझ्नुभयो होला।
ठिक ठिक ठिक,
ठुला ठुला दल जसले यो देशको सत्ताको बागडोर पटक पटक प्रत्यक्ष रूपमा त 35-30 वर्ष त उहाँहरूले नै लिड गर्नुभयो होइन, रुलिङ गर्नुभयो।
चलाउनु चलाउनु चलाउनु।
आज राज्यका विभिन्न संरचनामा तपाईँले हेर्नुहुन्छ भने तपाईँ त कङ्ग्रेसमा बसेर आएको, कङ्ग्रेसको लामो राजनीति गरेको मान्छे, पकड त तिनै पार्टीको छ। कतिको च्यालेन्ज छ आन्तरिक पोलिटिकल यो ब्यालेन्स, आन्तरिक शक्ति ब्यालेन्स गर्न?
होइन, यस्तो हजुरले भनेको हिसाबले सङ्घ सङ्गठनहरू छन् होइन भनेर भन्नुभयो होला। अब कर्मचारीहरूमादेखि लिएर शिक्षकमा होइन, प्राध्यापकहरूमा, वर्गीय अनि सङ्गठनहरू सबै छन्, यी सबैमा चाहिँ उनीहरूको पकड छ भन्ने यहाँलाई लाग्यो होला।
ठुला दलहरू आज पछाडि छन्,
तर भोट अहिले जुन आयो नि उहाँहरूको पनि भोट आएको के, उहाँहरूले पनि अब त्यो काङ्ग्रेस एमाले भनेर उहाँ बसिरहनु न, जसरी म बसिनँ त्यसरी नै उहाँहरूलाई जुन गनिरहेछौँ नि हामीले, अब गन्न पर्दैन के, त्यो सब ब्रेक भइसक्यो, सब ब्रेक भइसक्यो, कोही छैन।
सब ब्रेक भइसक्यो।
तपाईँको के अरे चार तारे झन्डा बोकेर होइन रुखको चाहिँ गएर भित्र घन्टीमा हालेछन् मान्छे। त्यसैले अब उनीहरूको सङ्गठन पुरानो छ, सङ्गठन छ, सङ्गठन छ भनिरहन अब पर्दैन।
मत मात्र परिवर्तन, मत मात्र परिवर्तन गरेको रे क्या उहाँहरूले, आत्मा परिवर्तन गरेको छैन रे क्या, मन परिवर्तन होइन, भोट मात्र हो।
कहाँ त्यस्तो हुन्छ? भोट घन्टी नै त्यस्तो हुँदैन, हुँदैन होइन। घन्टीमा भोट हालिसकेपछि होइन एउटा आइ पनि रहेको थियो, होइन घन्टीमा भोट हाल्ने म कुन पार्टी भएँ भन्ने होइन नि, हालेपछि त सकियो त।
सक्यो। ऊ फेरि त्यो दिनबाट ऊ घन्टीको भयो, अर्थात् ऊ राजसभाको
चुनावैमा होइन कुनै गठबन्धन भएर होइन काङ्ग्रेस र माओवादीसँग गठबन्धन हुँदा मैले पनि माओवादीलाई भोट हाल्ने होइन, त्यो गठबन्धन भएर राष्ट्रिय राजनीतिको कुरा हो भने बेग्लै भयो, होइन भने त त्यस्तो त भन्नु मिलेन नि त। अब चुनावको बेलामा एउटालाई भोट हाल्ने अनि अर्को पार्टी भन्न मिल्छ कसरी? त्यस कारणले अब त्यो चाहिँ उनीहरूको सङ्गठन थियो, मान्छे थिए छन् भन्ने कुरा पनि अब त्यो च्यालेन्ज त छ, एकदम च्यालेन्ज छ।
च्यालेन्ज देख्नुहुन्छ हुँदैन भने कङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टी, जस्तो माओवादी अध्यक्षले हालसालै एउटा अभिव्यक्ति पनि दिनुभयो, संविधानमाथि छेडखानी भयो, प्राप्त उपलब्धिलाई चाहिँ कुल्चिने काम भयो, त्यो दुस्साहस भयो भने चुप लागेर बसिन। कङ्ग्रेस अलिकति अहिले शिथिल छ, अहिले उसलाई प्यारालाइसिस भएको छ, ऊ बिस्तारै यसबाट ट्रिटमेन्ट गर्दैछ, आउला महाधिवेशनपछि धुरन्धर भएर। एमाले पनि अहिले एक किसिमले भन्ने हो भने त्यो घाइते जस्तै छ अहिले त लगभग पार्टी आफै दोसादमा छ। यी पार्टीहरू विपक्षमा हुनु कतिको चाहिँ असर गर्छ भन्न खोजे काम गर्ने सिलसिलामा अब्सट्याकलहरूको सवालमा
होइन, यस्तो अब प्रजातान्त्रिक भन न, हाम्रो लोकतान्त्रिक गणतान्त्रिक हाम्रो जुन छ नि होइन, हामीले ल्याएको व्यवस्थाहरूका मूलभूत मान्यतामा रास्वपाले चल्न खोज्यो भने उहाँहरूले खबरदारी गर्नुहोला। त्यो बेला जनमत कता जाला भन्न सकिँदैन होइन, त्यो चल्नु चलाउनु पनि हुँदैन। केही कुराहरू संरचना केही गर्न सकिएला, प्रदेशको हकमा छ भने प्रदेशको संरचना कत्रो बनाउने भन्ने कुरामा बहस हुन सक्ला, समावेशिताको स्वरूप अर्को केही गर्ने कि भन्न सकिएला होइन, एउटा होइन स्थानीय सरकारलाई मजबुत बनाउने कुरालाई कसरी जाने, गैरदलीय गर्ने कि के गर्ने, यस्तो यस्तो कुराहरूमा केही केही कुराहरूमा उहाँहरूले इस्युहरू उठाएर परिवर्तन गर्नुहोला। तर राज्यकै मूलभूत जुन सैद्धान्तिक मान्यताहरूमा चेन्ज गर्न खोज्नुभयो भने उहाँहरूले प्रतिकार गर्नुहुन्छ होला। त्यो बेलामा अब त्यो बेला चाहिँ होइन, अब जुन हामीले ऐतिहासिक रूपमा आइसकेको जुन एउटा उपलब्धिहरू छ त्यो उपलब्धिमा खलबल गर्ने गरी रास्वपाले पनि जाँदैन र जानुहुन्न भन्ने लाग्छ मलाई।
तपाईँहरूलाई च्यालेन्ज के हो त आजको दिनमा? मुख्य च्यालेन्ज के हो त तपाईँहरूलाई?
च्यालेन्ज त के हो भने सरकारले डेलिभरी गर्न नसकेर जनताको मन फर्क्यो भने त्यो हो च्यालेन्ज, त्यति हो।
सिद्धो त्यसपछि
त्यसैले जनताको मनलाई बरकरार राखेर यिनीहरूले राम्रो
त्यसको लागि के गर्ने त? त्यसो भए यो जुन 100 दिनको सूची छ त्यही हो।
सूची अनुसार काम पनि गर्नु पर्यो र जनताको भरोसा चाहिँ टुट्न दिन चाहिँ भएन, कुरो त्यति हो।
100 दिनमा के के काम गर्छ जस्तो लाग्छ सरकारले, कति पुरा गर्न सक्ला बोलेका कुराहरूमध्ये?
होइन, अब सरकारले त अब अहिलेको बजेटको कुरा होइन लाई पनि अब विनियोजन ऐनमा केही संशोधनको कुराहरू पनि छन्, अब सुशासनको कुराहरू छन्, पारदर्शिताको कुरा छन् होइन। अब सर्भिस डेलिभरी गर्दाखेरि चाहिँ होइन कति पनि नरोकिकन जनतालाई दिने कुरा छ, सरकारप्रति भरोसा जगाउने कुराहरू छन्। यी कुराहरू एक एक गर्दै गर्दै गयो भने त्यो जनताको मन पनि रहिरहन्छ र सरकार पनि सफल हुन्छ। र मैले अघि नै भनेको कुरा राज्य कोष बलियो हुनु पर्यो, त्यसको लागि प्राकृतिक स्रोतहरू केही कुराहरू छन्। मलाई लाग्छ जस्तो वनमा अहिले जति पनि सडेर गलेका रुखहरू छन् तिनीहरूलाई रुखहरू निकालेर होइन बेच्नु पर्यो, होइन महँगो मूल्यमा बेच्नु पर्यो, प्रशोधन गर्नु पर्यो। त हिजो चाहिँ कुनै पनि शासकले अथवा कुनै पनि मन्त्री प्रधानमन्त्रीले त्यो आँट किन गर्न सकेन भने त्यो भ्रष्टाचारमा परिन्छ, वनको कुरा जङ्गलको कुरा काटेर बेच्यो भने खायो सक्यो भन्ने हुन्छ। अब भ्रष्टाचार त कसैले गर्न सक्दैन नि त। यो बेला त्यो जङ्गलहरू बेचेर राज्यलाई धनी बनाउनुपर्छ र नयाँ रुख बिरुवाहरू रोप्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ अवैध रूपमा यो बालुवा ढुङ्गा गिट्टी जुन बगेर गइरहेछ होइन, केही चाहिँ त्यसको कारणले पनि विकासमा अवरोध भइरहेछन्, यसलाई चाहिँ होइन उच्च मूल्यमा बिक्री गर्नुपर्छ। दुईटा प्राकृतिक स्रोत यो भयो। अब जलस्रोत त हाम्रो छँदै नै छ होइन, अरू अरू पनि प्राकृतिक स्रोत होइन खानीजन्य कुराहरूमा पनि हामी जानुपर्छ। हामीसँग जे छ त्यो कुरा बेच्नतिर लाग्न पर्यो। हामीसँग भएको कुरा नबेच्ने, खालि होइन मसल र चाहिँ ब्रेन मात्रै ल बाहिर गएर कमाएर आऊ होइन युवाहरू मात्रै भन्ने त्यसरी हुँदैन। राज्य कोष बलियो बनाउने, सशक्त हुने, भ्रष्टाचार हुन नदिने, अनि पब्लिक सर्भिस डेलिभरी समयमा गर्ने र अब युवाहरूलाई चाहिँ कसरी रोजगारीमा जोड्ने भन्ने कुरा हामी गयौँ र सरकार जान सक्यो भने पछाडि फर्केर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब यसको यो सरकार या तपाईँहरूलाई चाहिँ दुई तिनवटा च्यालेन्ज थियो। एउटा त सुशासनको विषय पनि थियो, दोस्रो आर्थिक तपाईँले पाटो कोट्याइ नै हाल्नुभयो, अर्को जनजीविकासँग जोडिएर, चौथो तपाईँको कमसेकम यो सर्भिस डेलिभरीमा चाहिँ अलि चुस्त दुरुस्त होस् भन्ने थियो, र अन्तिम एउटा तपाईँले भने जस्तै रोजगारी देशमा।
हजुर हजुर
अब क्याटेगोराइज रूपमा जाउँ, पहिलो स्टेप सरकारले के चाल्यो भने सुशासनलाई पहिलो प्रायोरिटी गर्ने गरी गयो। कदम ठिकै हो कि अर्को बाटोबाट जानुपर्छ लाग्छ?
ठिक होइन, सुशासन पनि हो, ठिकै छ, सुशासन ठिक छ, सुशासन ठिक
फर्स्ट स्टेप ठिक छ, सुशासन। पक्रेका मान्छे किन छुटे?
होइन। अब त्यो त प्रक्रिया हो, कानुनी प्रक्रिया
त्यो म्याचुरिटी भएन नि त तपाईँहरूको, त्यो तयारी पुगेन भन्ने छ, केटाकेटी अल्लारे पारा भयो भन्ने छ।
होइन
अलिकति म्याच्योर बुझेर अध्ययन गरेर जानु पर्थ्यो नि, त्यो त हा हु गरेर समातेर लग्यो छुटिहाल्यो नि।
होइन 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 होइन, त्यस्तो हो, अनुसन्धान गर्नलाई लग्या हो होइन, अनुसन्धानको प्रक्रिया हो। अब पहिला अलिक गहन अनुसन्धान भएर एकैचोटि जानु पर्थ्यो, अलि अनुसन्धान पुगेन, अलिकति अध्ययन पुगेन भन्ने कुरा बाहिर निस्कि पनि रहेछन्। त्यो कुरा होला पनि, किनभने अध्ययन अलिकति समय पनि भएन, अलिकति अध्ययन गरेर होइन अनुसन्धान गरेर अब त्यो फाइल अगाडि बढाउनु पर्ने कुरा हो र यो अनुसन्धानकै क्रममा भएका कुराहरू हुन्। र अब यसले चाहिँ खासै समात्यो छोड्यो समात्यो छोड्यो भन्ने कुराले केही फरक पार्छ जस्तो लाग्दैन, किनभने त्यो प्रक्रिया अनुसन्धानको प्रक्रिया चलि नै रहेछ, मुद्दा चल्ने ओर्ने होइन, भोलि थप अनुसन्धान गर्नु पर्यो भने गर्ने र त्यसको फैसलाको प्रक्रियामा जाने चरणमै भए हुनाले समात्यो छोडियो भन्ने कुरा पनि खास इस्यु बन्छ जस्तो मलाई लाग्दैन।
यो रोजगारीको सवालमा तपाईँहरूको सरकार या तपाईँहरूले 5 वर्षपछि या 5 वर्षभित्र हामी रोजगारी दिन्छौँ, करिब 10-12 लाख तपाईँहरूले भन्नुभएको छ तपाईँहरूको त्यो बाचापत्र म्यानिफेस्टो हेर्दाखेरि। यो सरकारको पोलिसी तपाईँहरूको भनौँ, हामी उद्योगहरू रुग्ण रहेका या बन्द भएका उद्योगहरूलाई रिओपन गर्ने, त्यसलाई पुनः सञ्चालनमा ल्याउने त्यसको तयारी गरिरहेको भन्ने समाचार पनि बाहिर आयो, तयारी पनि होला सरकारले ल्याउला। अब शिक्षा स्वास्थ्यको सन्दर्भमा पनि तपाईँले देखिरहनु भएको छ, पैसा कहाँबाट ल्याउने यो चलाउनलाई उद्योगहरू
होइन, त्यो त अब पुँजी त देशमै छ नि, पुँजी किन छैन, पुँजी त छ, पुँजी छ, चलाउन सकिन्छ, चलाउन सकिन्छ, खुल्छन्, खोल्नुपर्छ।
छ, उद्योगहरू खुल्छन्। सरकारले ऋण लिएको छ नि, यो के हो? यो
होइन, अब ऋण त अब यस्तो हो नि, सरकारले ऋण लिने कुरा त लिन्छ नि, तपाईँ हामी पनि ऋण लिन्छौँ, सरकारले लिएको ऋणलाई सदुपयोग गर्नु पर्यो, कुरा त्यति हो। होइन, त्यो ऋण लिएको पैसाले जनताको होइन होइन होइन, त्यो त अब त्यो प्रोजेक्ट अनुसार हुन्छ नि, त्यो लिएको ऋणले होइन देशको चाहिँ विकास पनि गर्नु पर्यो, त्यसबाट आय आर्जन गरेर होइन त्यसबाट तिर्न सक्ने पनि हुनु पर्यो नि त।
केमा सदुपयोग गर्ने त्यसलाई?
ऋण लिँदा त त्यसै खर्च गर्ने, प्रशासनिक खर्चको लागि ऋण लिन पाइएन।
कमसेकम यो सरकार बनेदेखि दुई तिनवटा कुराको चाहिँ अलिकति तपाईँहरूलाई च्यालेन्ज छ। मूल्य वृद्धि या महँगी, पेट्रोलियम पदार्थको अभाव, ग्यास लगायतका वस्तुहरूको यो अन्तर्राष्ट्रिय बजारको असर पनि होला। तथापि भारत र नेपालको तुलना गर्ने हो भने त्यहाँ मूल्य वृद्धि नहुने, नेपालमा मूल्य वृद्धि भएको विषय अलिअलि आलोचनामा पनि परेको देखिन्छ। सरकारले सहुलियत दिन सकेन, गरिबहरू ठिक छ, सुन हुनेहरूका निम्ति त सुनै खाए पनि भयो, चाँदी हुनेलाई चाँदी खाँदा नि भयो, खाने भने त्यो अब बेचेर खाने भन्न खोजे, त्यो फेरि खाने भने होइन कि। मन्त्रीहरू धनी छन्, रास्वपा धनी छ, रास्वपा अति धनी पार्टी भएको छ अहिलेका। मैले भनेको छु तिमीहरू गरिब हौ, कङ्ग्रेस एमाले माओवादीहरू सबैभन्दा बढी भनेको अहिले रास्वपा हो, तिमीहरू नरो हो, तिमीहरू अहिले रास्वपा धनी हो, रास्वपा धनी पार्टी हो नि होइन।
होइन होइन, रास्वपा कसरी धनी पार्टी? पार्टी त धनी होइन होइन, रास्वपाका कोही केही व्यक्ति विशेषसँग अलिअलि 2-4 करोडको सम्पत्ति भयो भन्दैमा रास्वपा पार्टी धनी हो भन्न त मिलेन सर।
यो हेर्नु सम्पत्ति देख्नु भयो, अहिले भएका 15 जनाको त यत्रो छ, 182 जनाको ल्याउने हो भने त खोलो भएको छ, खोलो सम्पत्तिको
होइन, पार्टी होइन होइन होइन, यो सम्पत्ति होइन, यो सम्पत्ति विवरण त पार्टीको सम्पत्ति विवरण होइन नि त, एउटा व्यक्ति विशेषको
होइन, त्यो पनि त पार्टीको प्रोपर्टी या भनौँ उहाँ मान्छे त त्यसका हुन् नि त,
होइन होइन होइन, पार्टीबाटले उहाँहरूलाई दिएको पनि होइन, उहाँहरू आएर होइन पार्टी त्यो पार्टीमा भएका केही सदस्यहरू धनी धनामा उहाँहरूसँग सम्पत्ति रहेछ, त्यो कुरा सार्वजनिक गर्नुभयो, सम्पत्ति हुनु गलत पनि त भएन।
पार्टीका मान्छेहरू धनी भए, धनाढ्यहरू रहेछन्। अब यो जुन महँगी नियन्त्रण गर्न सरकारले सकेन कि भन्ने यो जनगुनासो आएको देखिन्छ, तपाईँलाई लाग्छ?
ठिक हो, होइन, महँगी नियन्त्रण त गर्नुपर्छ।
त्यो श्रमजीवी वर्ग जो बिहान साँझ काम गरेर ज्याला मजुरी गरेर लेबरी गरेर जसले चाहिँ लेबर वर्क गरेर चाहिँ कमाउँछ 500 1000 रुपियाँ, त्यसले खान सक्छ?
एकदमै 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 एकदम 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 एकदमै एकदम एकदमै गाह्रो छ, गाह्रो छ।
चुलो बल्छ त्यसको?
यो चाहिँ सुशासनकै कुरामा यो अनुगमन पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। बजारको जुन अनुगमन हुन सकिरहेको छैन, अब पहिला नि भएन, अहिले पनि खासै त्यस्तो भएको भनेर आइरहेको छैन। बजारको अनुगमन गर्ने र यो मूल्य वृद्धि, अनावश्यक बीचको जुन मूल्य वृद्धि छ त्यसलाई चाहिँ रोक्नुपर्छ होइन। जसले उत्पादन गर्छ, तरकारीकै हेरौँ, अरू खाद्यान्नकै हेरौँ, जसले उत्पादन गर्छ बिचरा ऊ मरिरहने, बिचकोमा चाहिँ जुन बढी फाइदा लिएर खाने गर्ने जुन भइरहेछ यो चाहिँ रोक्नुपर्छ। यो सरकारको उच्च प्राथमिकता पर्ने
यो अर्थनीतिको सवालमा रास्वपा लिबरल पार्टी नै हो नि, होइन? उदारवादी नै हो नि।
उदारवादी नै हो
यो उदारवादी पार्टीको सन्दर्भमा मैले एउटा जिज्ञासा राख्न चाहेँ तपाईँलाई, राज्य या सरकारले बिजनेस गर्ने हो कि होइन व्यापार?
होइन। सरकारले राज्यले बिजनेस गर्ने त होइन, अब त्यो त पर्दैन, त्यही भनेर नै होइन बहुदल आएपछि सबै प्राय होइन निजीकरण गर्ने भन्ने गरेर गरे हो।
प्राइभेटाइजेसन भयो।
तर पनि केही यस्ता चाहिँ ठाउँहरू छन्। अब हाम्रो त निजीकरणको नाउँमा कसैलाई दिने नाउँमा त्यो ध्वस्तै भयो भृकुटी कागज कारखाना। निजीकरण गरेर नि चलेको भए रोजगारी पाइरहेको भए त हुन्थ्यो नि, रोजगारी नै नहुने गरी भोलि त्यो बन्दै हुने गरी अब के संरचना कसरी भयो थाहा छैन। अहिले जानुभयो भने त्यहाँ होइन अब त्यो डरलाग्दो जङ्गलहरू छ, केटाहरू जाने बस्ने होइन, त्यो चाहिँ एउटा अखडा जस्तो भइरहेछ। त्यसले गर्दाखेरि अब त्यो सरकारले निजी क्षेत्रलाई दिइसकेपछि पनि सञ्चालन हुने भइरहने होइन, एउटा प्रतिस्पर्धामा आइरहने त्यस्तो बनाएर गर्न सकेको भए हुन्थ्यो, त्यो गर्न सकेनन् होइन। त्यस कारणले केही कुराहरू चाहिँ सरकारले चलाउन पनि पर्ने हुनसक्छ जस्तो लाग्छ मलाई। जस्तो अब गोरखकाली रबर उद्योगको कुरा चाहिँ अब त्यसमा अब सरकारले पनि गर्नुपर्छ भने गर्नुपर्छ, केही लगानी गरेर हेटौँडा गर्नुपर्छ।
हेटौँडा कपडा उद्योगको कुरा छ,
त्यसैले निजीकरण गर्नुपर्छ, निजी क्षेत्रमै जानुपर्छ, निजीलाई नै प्रतिस्पर्धात्मक र गुणात्मक चाहिँ बनाउनुपर्छ। तर केही केही कुरा सुरुवात सरकारले गर्नु र बिस्तारै हस्तान्तरण गर्नु अथवा केही केही आधारभूत कुराहरू सरकारले आफैले सञ्चालन गर्नु पनि आफैमा नराम्रो होइन। तर हाम्रो त कहाँनिर छ भने जस्तो कोरियामा जाँदाखेरि कोरियाको सबै घरहरू सरकारले बनाउँदो रहेछ क्या, सरकारले बनाएर बेच्दो रहेछ होइन। अब हाम्रो त सरकारले बनाएको घर हो भने हामीले विश्वास लाग्छ? लाग्दैन नि होइन।
क्वालिटी छैन भन्ने।
कुनै ठेकेदारले बनाएको हो भने हामी खुरुक्क किन्ने भयौँ, कसैले आफै नै बस्न बनाएको घर हो भने किन्ने भयौँ। तर सरकारले बनाएको भन्ने बित्तिकै सरकारप्रति हाम्रो भरोसै छैन। त्यो सरकारप्रति गिरेको भरोसा, सरकारी कर्मचारीमाथि गिरेको भरोसालाई कसरी उठाउने, जगेर्ना गर्ने, यो प्रमुख काम चाहिँ सरकारको हुनुपर्छ भन्ने लाग्छ मलाई। कसरी बनाउने के सरकार र जनताको बिचको सम्बन्धलाई कसरी सुमधुर बनाउने, त्यो काम गरौँ पहिला।
अब संविधान संशोधनको एउटा ड्राफ्ट पनि तयार गर्दै हुनुहुन्छ तपाईँहरूले, तपाईँको पार्टी या भनौँ स्वयं प्रधानमन्त्रीले असीम शाहजीले अगाडि बढाएको अवस्था छ। कुन कुन एजेन्डालाई चाहिँ आज आवश्यकता छ लाग्छ तपाईँलाई? के कुरालाई चाहिँ संशोधन गर्नुपर्छ जस्तो लाग्छ या गर्ने तपाईँहरूको चाहिँ तयारी हो या गर्नुपर्छ लाग्छ?
यस्तो छ, अब अहिलेसम्म आएको ऐतिहासिक जुन उपलब्धिहरू छन् होइन, अब सङ्घीयताको कुरा होइन, लोकतन्त्रको कुरा होइन, अब चाहिँ स्थानीय स्वायत्तताको कुरा होइन, समावेशिताको कुरा, यी कुराहरू चाहिँ मेटिनुहुन्न, मलाई त्यस्तो लाग्छ। अब यिनको अलिकति स्वरूपहरू परिवर्तन गर्न सकिन्छ कि भन्ने कुरामा अभ्यास गरौँ। राष्ट्रिय सभा ठुलो भयो सानो बनाऊ, प्रतिनिधि सभा पनि ठुलो भयो सानो बनाऊ होइन, समावेशिताको पनि अलिकति फरक जस्तो क्षेत्र नै समावेशिताको प्रतिस्पर्धामा जाने हो कि त्यो पुनर्विचार गरौँ। अब प्रदेशहरू प्रदेश त रहनुपर्छ, तर प्रदेश सभा सदस्यहरू त्यति धेरै हुने, त्यहाँ पनि होइन चुनाव हुँदा ठुलो खर्च चलखेल गर्नुपर्ने, मन्त्रीहरू नै 20-20 जना 25-22 जना जति मन्त्री मधेस र प्रदेशमा भए, यस्तो खालको यो संरचनागत रूपमा सुधार गरेर भरोसा गर्नुपर्छ। र मूलभूत मान्यताहरू जुन छन् त्यो मूलभूत मान्यतामा कुनै पनि किसिमको प्रहार नगरिकन यसलाई चुस्त दुरुस्त र होइन जनताले चाहिँ भरोसा योग्य संरचना बनाउने कुरामा मात्रै संशोधनको कुरा हुनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले यो सरकार अब सफल होस्, यो सफल भयो भने आगामी दिनमा जनताले पनि तपाईँहरूलाई जज गर्नेछन् या के हो त्यो देखेला।
हजुर हजुर
अब निकट भविष्यमा केही संविधानमा तपाईँहरूले फेरबदलाव बदलाव गर्ने कुरा गर्दै हुनुहुन्छ, लगत्तै स्थानीय र प्रदेशको पनि चुनाव आउँदैछ, प्रदेशमा त तपाईँहरू सहभागी हुनुहुन्छ नि। अब
होइन होइन, अब संविधान होइन प्रदेशको चुनाव हुन्छ, हुनुपर्छ र कुन स्वरूपमा हुन्छ भन्ने होइन, पक्षपाती हो म चाहिँ हो, व्यक्तिगत रूपमा म प्रदेशको पक्षपाती हो।
तपाईँहरू प्रदेशको पक्षपाती त हो नि।
तर प्रदेशको यत्रो किसिमको संरचना, यति धेरै मन्त्री हुने, 20% मन्त्री हुने छ क्या त्यो होइन, त्यो चाहिँ गलत भयो।
हो।
केन्द्रमा 25 जना हुने के होइन, अनि प्रदेशमा पनि 25 जनाको मन्त्री हुने, यो संरचनागत कुरामा चाहिँ गलत छ होइन। चित्रबहादुर केसीले पनि प्रदेशको विरोध गर्नुभएको छैन नि, प्रदेशको संरचना भनौँ न, प्रदेश र प्रदेश सरकारको यो कार्यशैली, यो तौर तरिकाको विरोध हो। त्यस कारणले प्रदेश हाम्रो पर्फेक्ट छन्, प्रदेशमा सरकार रहनुपर्छ। अब कुन स्वरूपको कस्तो रहनुपर्छ भन्ने कुरामा बहस गरौँ। प्रदेश रहनुपर्छ र अब संविधान अनुसार त यसै पनि चुनावमा जानै पर्यो, सबै जानुपर्छ, रास्वपा पनि गइने
यो स्थानीय र प्रदेशसँगै हुन्छ होला होइन? अब त
हुनुपर्छ। किनभने होइन हुनु त सँगै पर्थेन, हुने होइन होइन। अब सङ्घ र प्रदेशको सँगै हुने यो राम्रै भइरहेको थियो। अब यो त होइन 84 82मा आयो त सबै सब कटपट कटपट भयो।
यो त कोइन्सिडेन्टली के एउटा घटनाले
त्यसैले अब प्रत्येक 6-6 महिनामा वर्ष वर्ष दिनमा चुनावको यो चाहिँ राम्रो भएन होइन। सबैलाई राजनीति, सबैलाई राजनीति, गाउँमा राजनीति, जतिखेर सबले राजनीतिक कुरा गरिरहेको हुन्छन्, किनभने यो पटक पटक चुनाव भएर वर्षैपछिको चुनावले गर्दा यस्तो भयो। त्यसैले यो दुईवटा चुनावलाई सँगै जानुपर्छ। अब स्थानीयलाई 6 महिनापछि धकेल्ने, यसलाई अगाडि ल्याउने, यस्तो केही गर्लान्, तर एकैचोटि हुनुपर्छ र प्रदेश रहनुपर्छ। प्रदेशको निर्वाचन र संरचनाको कुरामा अलिकति बहस गरौँ, त्यो चाहिँ के ठिक के बिठिक एउटा बहसले एउटा निष्कर्ष निकाल्ला।
यो संविधानको एउटा सबल पक्ष भन्नुहोस्, स्थानीय सरकारलाई पनि एउटा गभर्मेन्ट म्यानुअलले स्थानीय हिजोको पालिका या गाउँ विकास समितिलाई आज एउटा नगर या गाउँको विकासका लागि स्थानीय सरकारले एउटा मजबुत बनाएको छ। उसका केही सीमित अधिकार र केही उसले चाहिँ सहजीकरण गरेर गर्न सक्ने अधिकार दिएको छ। स्थानीय सरकार बनेपछि धेरै फाइदा भयो होइन जनतालाई, के के लाग्छ?
स्थानीय सरकार भएपछि राम्रै भयो होइन। एउटा चाहिँ हामीले के गर्न सकेनछौँ भने अधिकार दिने क्रममा चाहिँ व्यवस्थापिकाको अधिकार चाहिँ नदिनु पर्ने रहेछ क्या। व्यवस्थापिकाको भन्नाले उनीहरूले कानुनै बनाउने होइन, बजेट त ठिक छ, बजेट त बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, नियम बनाउनु पर्यो, मापदण्ड बनाउनु पर्यो, निर्देशिका बनाउनु पर्यो, तर कानुनै बनाउने चाहिँ के मतलब ऐन बनाउन चाहिँ भएन क्या।
बजेटै बनाउने कुरा के गर्नु भएन,
प्रदेशभरिको लागि एउटा ऐन प्रदेश सरकारले बनाइदिए हुन्थ्यो, उहाँहरूलाई ऐन बनाउने अधिकार चाहिँ
कन्फ्लिक्ट हुने त्यो बाजिने
त्यो चाहिँ किनभने अब त्यो होइन सँगसँगैको पालिका सानो सानो छ नि त, मधेसमा त कति सानो पालिकाहरू छ, वडा यत्रो छ, दुईवटा वडाको संयुक्त कार्यालयहरू छन् होइन।
भयो।
त्यस कारणले त्यो अलिकति हामीले त्यहाँनिर चाहिँ अलिकति जानेनौँ भन्ने मलाई लाग्छ, त्यतिकै कुरा हो।
स्थानीयको
स्थानीयको हकमा चाहिँ अलिकति कानुन बनाउन चाहिँ नदिएर कानुन चाहिँ प्रदेशले बनाइदिने होइन, प्रदेश सरकार भएपछि कानुन उनीहरूले गरिदिने।
स्थानीय सरकार कस्तो होस् भन्ने लाग्छ तपाईँलाई?
स्थानीय सरकार चाहिँ
किनभने अहिलेसम्म तपाईँहरू त त्यहाँ पुग्नु भएको छैन। त्यसमध्येको एउटा प्रतिनिधिको रूपमा हुनुहुन्थ्यो बालेनजी, स्वयं प्रधानमन्त्री बनिहाल्नुभयो, उहाँले अलिअलि चलाइरहनु भएको थियो, 2-3 वर्ष, 3 वर्ष, 3.5 वर्ष चलाउनु भयो क्यारे। अब त उहाँ प्रधानमन्त्री बन्नुभयो भनेको त्यो एक्सर्साइज गरेको अहिलेसम्म तपाईँहरूको कस्तो हो पर्फर्मेन्स हेर्न पाइएन त्यो बालेनजीको बाहेक।
हजुर, हो हो
भोलिका दिनमा तपाईँहरूले लिडिङ गर्ने या भोलि चुनावमा त 100% तपाईँहरू अब स्थानीय तहको त तयारी तपाईँहरू पार्टीभित्रैबाट गर्दै हुनुहुन्छ, कस्तो बन्नुपर्छ लाग्छ, कस्तो सरकार होस् भन्ने हुन्छ? स्थानीय पनि त एउटा पावरफुल सरकार हो नि त, जो जनता घर आँगनसम्म जोडिन्छ, दिनन्दिन तपाईँको डे टु डेसँग जोडिने विषय।
एकदम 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 सानो सानो कुरा पनि गर्नुपर्ने होइन, प्रत्यक्ष देखिने, छोइने होइन, भेटिने त्यस्तो सरकारको रूपमा काम गरी पनि रहेछ। स्थानीय तह सरकारहरूले चाहिँ राम्रो काम गरिरहेछन्, खास गरी मेयरहरूले राम्रो गरिरहेछन्। उपमेयर अथवा उपाध्यक्षहरूले पनि अहिलेको जुन हाम्रो स्थानीय होइन सरकार सञ्चालन ऐन बनाइसकेर उहाँहरूलाई पनि विशेष जिम्मेवारी दिने, बजेट बनाउने, अब न्यायिक समितिको त खैर संविधानले पनि दिएकै छ, राजस्व परामर्शको पनि जिम्मेवारी दिने, अनुगमनको पनि जिम्मेवारी दिएर उपाध्यक्ष उपप्रमुखहरूले पनि गरिरहेछन्। अध्यक्षहरू अथवा प्रमुखहरू बढी जिम्मेवारी भएर काम गरिरहेछन्। वडाध्यक्षहरूको काम पनि भयङ्कर राम्रो र चाहिँ छ। त्यसैले स्थानीय तहले राम्रो काम गरिरहेछन्, यसलाई अझ कानेर सपोर्ट गर्ने कुरा गर्नुपर्छ। खालि उनीहरूको विधायकी अधिकार कानुनै बनाउने कुरा, एउटै निकायको कानुन बनाउने निकायको प्रमुख पनि होइन प्रमुखै, अनि फेरि कार्यपालिकाको प्रमुख पनि प्रमुखै, कानुन बनाउने पनि एउटै, कार्यान्वयन गर्ने पनि एउटै निकाय जुन भइरहेछ, अलिकति मिलिरहेको छैन, यसलाई सुधार गरौँ। अरू पब्लिक सर्भिस डेलिभरीको युनिटको रूपमा स्थानीयलाई अझ सशक्त बनाएर लानुपर्छ।
न्यौपाने सर, अन्त्यमा 2082 सालको आज अन्तिम अन्तर्वार्ता तपाईँसँग मैले गर्दैछु। भोलिबाट त नयाँ वर्षको हामी आगमनमा छौँ, आज रातिबाट यसको बिदाई हुन्छ।
धेरै धन्यवाद।
यो वर्षलाई हामीले तितो मिठो मान्दै यसको सुखद दुःखद सबै पक्ष हामीले हेऱ्यौँ। समीक्षा गरौँ मानसपटलमा यसो हेर्दा 2082 नेपाली जनताले जिते कि हारे?
यो चाहिँ हो अलिकति दुःखद भयो, जेनजी होइन एउटा मोमेन्ट जस्तो भयो, त्यसले धेरै होइन युवाहरूलाई गर्यो, त्यो दुःखद छ। त्यसैको होइन अब रापमा 24 गते होइन त्यो अरू दुःखद कुरा छ। म त पोखरा थिएँ। अब यो दुःखदै एक प्रकारले दुःखद भयो भन्छु मैले।
अब अर्को कुरा चाहिँ अब अहिलेको राजनीतिक हिसाबले एउटा आशा भरोसा जागेको छ। अब यसलाई पनि एउटा अन्त्य चाहिँ सुख, अन्त भला त सब भला भन्छ नि, अन्तिममा आएर राम्रै भयो, तर त्यति यो वर्ष चाहिँ अलि दुःखद नै भयो भन्छु म, दुःखदै भयो। परिणाम जे आइरहेछ त्यो एउटा आशा जगाउने खालको छ, यति मात्रै हो।
अब बित्यो यो वर्ष।
यो वर्ष बित्यो। धन्यवाद हजुरलाई धेरै धेरै।
हजुरलाई पनि धन्यवाद। नयाँ वर्ष भोलिबाट लाग्दैछ सर, यहाँलाई पनि धेरै धेरै शुभकामना छ।
धेरै धेरै हजुर धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you sir. हवस् त दर्शकवृन्द, वर्ष 2082 आज हामीले सुखद र दुःखद दुवै अनुभवबाट सिक्दै यो 82 को साल जेन्जी आन्दोलन भयो, जेन्जीहरूको हत्या भयो, देशमा आग लागि भयो, विभिन्न किसिमको चाहिँ घटना परिघटनाहरू भए। तथापि त्यो घटनापछि त्यसैको जगमा एउटा सरकार बन्यो, त्यो सरकारले चुनाव गर्यो र फागुन 21 पछि एउटा नयाँ जनादेश र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले यही 82मा 2082मा 182 सिट पनि दिनुभयो। कस्तो कोइन्सिडेन्टली मिल्यो हेर्नुहोस् त, 182 82। र अहिले यो सरकारले चाहिँ अब 5 वर्ष सरकारले काम गर्न सकोस्, जनताका इच्छा चाहना र जुन भनौँ न जनताले देखाएको विश्वास भरोसालाई चाहिँ विश्वासघात नहोस्, यो सरकार स्थायित्व देओस्, यो सरकारले जनभावना अनुसार काम गरोस् र भ्रष्टाचार र त्यसै गरी चाहिँ विकास निर्माण र खास गरी रोजगारीको सन्दर्भमा उठाएका कैयन उसका एजेन्डालाई चाहिँ संस्थागत गर्दै जाओस्। आगामी वर्ष 2083 उहाँहरूलाई सफलता मिलोस्, भगवान पशुपतिनाथको चाहिँ सबैमाथि कृपा रहोस्। शुभकामना दिँदै म पनि बिदा हुन्छु। नमस्कार।